समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार साथीहरू, के गर्दै हुनुहुन्छ अनि कस्तो छ अवस्था? तपाई समाचारपार्टी.com हेरिरहनु भएको छ। यो युट्युब च्यानल हो। यहाँहरूकै माया ममताका कारण छोटो समयमा समाचारपार्टी.com को युट्युब च्यानलले आफ्नै उचाइ लिइरहेको छ अनि तपाईहरूमाझ यसरी आइरहेको छ। हामी पटक पटक भनिरहेका छौँ समाचारपार्टी.com र तपाई हाम्रो दूरी टाढा छ, तर म भनिरहेको छु, हामी भनिरहेका छौँ तपाई र हाम्रो दूरी कहाँ टाढा छ र? प्रविधिको युग हो, संसार सानो छ। तपाई र हामी जमघट हुने एउटा ठाउँ छ, त्यो हो समाचारपार्टी.com को फेसबुक पेज। तपाईले www.samacharparty.com को फेसबुक पेजमा गएर लाइक गर्नुहोस् अनि हामीलाई म्यासेज पठाउनुहोला अनि तपाई र हामी बन्नेछौँ सदाका लागि साथी है। त्यसपछि तपाईका केही समस्याहरू छन् भने त्यो हामीलाई तपाईले सेयर गर्न सक्नुहुनेछ। हाम्रा केही कुरा हामी तपाईलाई सेयर गर्न सक्छौँ। हामीले निरन्तर यो अनुरोध गरिरहेका छौँ। सँगसँगै यहाँहरूलाई हामीले पटक पटक भनिरहेका छौँ, तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, कमेन्ट गर्नुहोला। यसको मतलब के हो भने तपाईँ र हामी बीच एउटा आत्मीयता बनोस्। समाचारपार्टी.com यदि तपाईँ हुनुहुन्थेन भने, यदि तपाईँले हेर्नुहुन्थेन भने कहाँ समाचार पार्टीको अस्तित्व रहन्थ्यो र, हैन? तपाईँले हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, हामीलाई गाली गर्नुभएको छ, हामीलाई राम्रा कुराहरू भन्नुभएको छ र पो हामीले चाहिँ राम्रो बाटो पहिल्याएका छौँ। त्यसकारण तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। यदि तपाईँले सब्सक्राइब गरिसक्नुभयो भने धेरै धेरै धन्यवाद छ। अरू साथीहरूलाई पनि सब्सक्राइब गर्नका लागि अनुरोध गर्नुहोला। यदि गर्नुभएको छैन भने समाचारपार्टी.com को युट्युब च्यानलमा रातो बटनमा सब्सक्राइब लेखिएको छ, कृपया सब्सक्राइब चाहिँ गरिदिनुहोला। हामी तपाईँलाई आज भाद्र 18 गतेदेखि भाद्र 24 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। हुन त तपाईँले दैनिक रूपमा समाचारपार्टी.com नेपालको राति 12 बजे पछाडि दैनिक राशिफल हेरिरहनु भएको छ। यदि तपाईँ कुनै ग्रुपको साथीहरू हुनुहुन्छ, ग्रुपको एडमिन हुनुहुन्छ या कुनै पेजको एडमिन हुनुहुन्छ भने तपाईहरूलाई हाम्रो युट्युबको यदि तपाईँले सेयर गर्न चाहनुहुन्छ, मन लाग्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला अनि हामी तपाईँलाई अथोरिटी दिनेछौँ। हुन त धेरै साथीहरूले अहिले पनि गरिरहनु भएको छ डाउनलोड गरेर फेसबुकमा, तर डाउनलोड चाहिँ नगरिदिनु होला। यही लिङ्क लगेर चाहिँ तपाईँको फेसबुकमा राखिदिनु होला, किनकि त्यसको कमसेकम समाचारपार्टी.com को युट्युबबाट जाँदाखेरि अलिकति रमाइलो तपाईँलाई पनि हुन्छ अनि हामीलाई पनि हुन्छ, हैन त? हुन्छ, म सुरु गर्छु यो साताको राशिफल भाद्र 18 गते आइतबारदेखि 24 गते शनिबारसम्मको। सुरुमा मेष राशि। राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुँदा आफ्ना योजनाहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मन कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। आर्थिक व्यवस्थापन गर्न नसक्दा दैनिकी कमजोर हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आयस्रोतका बाटाहरू साँघुरो हुनेछन्। घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। हप्ताको अन्त्यमा लामो दूरीको विदेश यात्राको तय हुनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। पैतृक धन तथा सम्पत्तिको परिचालन गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। हप्ताको मध्यतिर समय मध्यम रहेकाले व्यापार व्यवसायमा समय दिए पनि आम्दानी गर्न मुस्किल पर्नेछ भने लगानी फस्ने योग रहेको छ, सचेत रहनुहोला। साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुनेछ भने स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला तपाई वृष राशि हुने साथीहरूका लागि है। मिथुन राशि। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ।
व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरिनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनबाट खटपट आउनेछ। मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। हप्ताको अन्त्यतिरको समय राम्रो नभएकाले अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुन तथा नयाँ कुरा पत्ता लगाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। सामान्य अवस्थामा समस्या आई उपचार खर्च बढेर जानेछ। खोज तथा अनुसन्धानमा अलि बढी समय खर्च गर्दा भने जस्तो सफलता पाउन सकिनेछ। आफन्त तथा चेली माइतीबीच वैमनस्यता बढ्ने ग्रह योग रहेको छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। हप्ताको अन्त्यतिरको समय राम्रो रहेकाले धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने भए पनि विफल हुने ग्रहयोग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। अदालतबाट हुने निर्णयहरू तपाईको पक्षमा नहुने हुँदा आजको दिन विवादित विषयमा तथा यस्तै समारोहमा भाग नलिनुहोला। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ, ध्यान दिनु उचित हुन्छ। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जान सक्छ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ। मङ्गलबार तथा बुधबारको समय मध्यम रहेकाले न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्नेछन्। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछाडि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। शत्रुहरू हाबी हुनेछन् भनी न्यायिक निर्णयहरू तपाईको पक्षमा नआउने हुँदा मन खिन्न हुनेछ। मङ्गलबार तथा बुधबारको समय राम्रो भएकाले आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। पढाइ लेखाइमा सुधार भएर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ। आन्तरिक यात्रा हुने भए पनि गन्तव्य पहिल्याउन तथा गन्तव्यमा पुग्नका लागि सङ्घर्ष गर्नुपर्नेछ। साहसिलो काममा हात हाल्ने वातावरण भए पनि नतिजा निकाल्न लामो समय खर्चनु पर्नेछ। राजनीति तथा समाजसेवामा भने जस्तो सफलता हात नलाग्ने हुनाले मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। हप्ताको अन्त्यतिर समय राम्रो रहेकाले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि पारेर अग्रपंक्तिमा पनि आउन सकिनेछ।
मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। मंगलबारदेखि समय मध्यम रहेकाले दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापारमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। हप्ताको अन्त्यतिरको समय मध्यम रहेकाले व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा दैनिक गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुने खालको छ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना छ। मङ्गलबारदेखि समय राम्रो नभएकाले स्वास्थ्यमा समस्या आई ऋण लाग्ने तथा उपचार खर्च बढेर जाने हुनाले अलिकति तनाव पनि थपिन सक्छ, सचेत रहनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर बन्नेछ। तयारी बिना नै प्रस्तुत गरिने योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि यो साता। राशिफल कस्तो लाग्यो, कहाँबाट हेर्नुभयो अनि कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला। अनि कुन ठाउँबाट हेर्नुभयो, नेपाल या नेपाल बाहिर, त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धेरै साथीले कमेन्ट गर्नुहुन्छ, रेगुलर हेर्ने धेरै साथीहरूले पनि कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ। सब्सक्राइब नगर्नुभएका साथीहरू कृपया samacharparty.com को यो युट्युब च्यानल सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी थप केही जानकारी या तपाईलाई चिना टिप्पण देखाउनु छ, चिना बनाउनु छ भने तपाईँले 9741068962 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। अनि हामी दैनिक रूपमा नेपालको राति 12 बजे पछाडि दैनिक रूपमा राशिफल यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। त्यसकारण हाम्रो च्यानल सब्सक्राइब गरे पछाडि यहाँले दैनिक रूपमा नेपालको राति 12 बजे ठ्याक्क यहाँको मोबाइलमा, कम्प्युटरमा या इमेलमा चाहिँ नोटिफिकेसन आउँछ। त्यसकारण हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि सँगै रहेको एउटा घन्टी जस्तो जो बेल छ नि त्यसमा पनि क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुभयो भने ट्याक्क तपाईँले चाहेको बेलामा त्यो हेर्न पनि सक्नुहुनेछ। यति भनी र हामीलाई जति साथ दिइरहनु भएको छ त्योभन्दा अझै साथीहरू बढाउनुहोला, अझ हाम्रो चाहिँ ग्रुपिङ अझ ठुलो बनाऊँ भन्ने म विश्वास यहाँहरूलाई व्यक्त गर्दछु र त्यो खालको आग्रह अनुरोध पनि यहाँहरूलाई गरिरहेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि फेरि दैनिक राशिफल सँगसँगै अन्य भिडियोहरूका साथ हाम्रो भेट हुनेछ। तपाईँको यो साता शुभ रहोस्। खास गरी भाग्यभन्दा कर्ममा विश्वास गर्नुहोला, होइन? हुन त भाग्यमा छ भन्दैमा डोकामा दुहेर पनि हुँदैन हैन, त्यसकारण भाग्य छैन भन्दैमा पनि अब हात नहुनेको भाग्य हुँदैन त भन्ने अनेक कुराहरू छन्। विश्लेषण जताबाट पनि गर्न सकिन्छ, तर भाग्य भनेको कुरा हेर्ने हो, बुझ्ने हो, सतर्क रहने हो, तर कर्म चाहिँ गर्न छोड्नु हुँदैन। मैले यति अनुरोध मेरा साथीहरूलाई गरेँ। धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो। अब फेरि भोलि हामी दैनिक राशिफल नेपालको राति 12 बजे पछाडि र अन्य भिडियोहरूका साथ उपस्थित हुनेछौँ। तपाईँलाई कस्तो भिडियोहरू मनपर्छ त्यो कुरा पनि कमेन्ट बक्समा लेखिदिनु होला। कस्ता कस्ता विषय यहाँहरूले चाहिँ उठाओस् भन्ने चाहनुहुन्छ अनि तपाईँहरूसँग केही प्रतिभा छ या केही तपाईँसँग केही चिज छ जो समाचार पार्टीमा आओस् भन्ने लाग्छ भने 9856032486मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। होइन फेसबुक चलाउनुहुन्छ भने तपाईँले www.facebook.com/samacharparty या samacharparty.com को फेसबुक पेजमा गएर हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। हवस् त राशिफल अहिलेलाई यति नै। अन्त्यमा फेरि यहाँको यो साता, यो हप्ता शुभ रहोस्। शुभ साता।